श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण।
जय श्रीमन्नारायण। ॐ तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदम्। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान सर्वेश्वरको अत्यन्त प्यारो महिना पुरुषोत्तम मास। यस पावन अवसरमा पुरुषोत्तम मास महात्म्यको क्रमबद्ध अनुभव गर्दै हामी आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। प्रविधिका माध्यमले विश्वका हर कुनामा बसेर पनि कथा रस पान गर्न हामीले पाइरहेका छौँ। भगवानको परिपूर्ण कृपा हो यो। पावन बेला पावन परमात्माको चिन्तन, यो सबै जीवनको पावन पल हो भनेर जान्नु पर्दछ। त्यही जीवन सफल हो, त्यही सम्पत्ति सम्पत्ति हो जुन सम्पत्ति अविनाशी होस्। त्यही जीवन जीवन हो जुन जीवनमा प्रभु स्मरण बन्न सकोस्। त्यही जीवन सफल हो जुन जीवनमा भगवत कैङ्कर्य बन्न सकोस्। हरिस्मृति सर्व विपद विमोक्षणम, शुकदेव स्वामीले श्रीमद् भागवतमा बताउनुहुन्छ। भगवानको स्मृति नै सम्पूर्ण विपदको मोचक हुन्छ, नाशक हुन्छ। भगवानको स्मरण सबैभन्दा ठुलो सम्पत्ति हो। भगवानलाई बिर्सेर रहनु सबैभन्दा ठुलो विपत्ति हो। विपदो नैव विपदः सम्पदो नैव सम्पदः विपद विस्मरणं विष्णोः सम्पन्नारायण स्मृतिः। स्वरूप चिन्तन छोडेर शरीर चिन्तन प्रारम्भ भयो, विषय चिन्तन प्रारम्भ भयो, त्योभन्दा ठुलो विपत्ति संसारमा छैन। स्वरूप चिन्तनतर्फ लाग्यो, परमात्मालाई सम्झ्यो, त्योभन्दा ठुलो सम्पत्ति जीवनमा अर्को छैन। एक महिनासम्म चल्ने यस व्रतमा प्रभुलाई सम्झनका लागि प्रातःकालबाट गरिने सारा अनुष्ठान, दिनमा गरिने व्रत, भगवानको कथा रस पान, भगवानको सेवा, यी सबै भगवानसँग जोडिने, भगवानलाई सम्झिने एक सफल माध्यमहरू हुन्। आचार्य कृपाले हामीलाई यो प्राप्त भएको छ। हामी श्रवण गर्दै थियौँ पुरुषोत्तम मास माहात्म्य क्रमबद्ध रूपमा। गत श्रृङ्खलासम्म आइपुग्दा हामीले के के सुन्यौँ यसलाई संक्षेपमा स्मरण गरेर आजको अध्यायमा प्रवेश गरौँ। मङ्गलाचरणबाट ग्रन्थको प्रारम्भ हुन्छ। नैमिषारण्य दिव्य क्षेत्र जो भूवैकुण्ठ हो, बडे बडे ऋषिहरूले तपस्याद्वारा यसलाई अत्यन्त ऊर्जाशील बनाइदिनु भएको छ। त्यस भूमिलाई, त्यस स्थानमा बसेर ऋषिहरूले दिव्य अनुष्ठान प्रारम्भ गर्नुभएको छ। सुतजीको आगमन भयो, परस्पर प्रणाम, कुशल क्षेमको प्रश्न, तत्पश्चात शास्त्रको सार बताइदिनुहोस् भनेर ऋषिहरूले जिज्ञासा गर्नुहुन्छ। शास्त्रको सार बताउने क्रममा भगवान नारायण र नारदजीको दिव्य संवाद ल्याएर सुनाउनुभयो सुतजीले, जहाँ भगवान श्रीकृष्ण र पाण्डवहरूका बीचको संवाद पनि सन्निहित छ। अधिक मासको उत्पत्ति, उसको तिरस्कार, उसको कष्ट निवारणका लागि श्री वैकुण्ठनाथले गोलोक लिएर जानु, उसलाई पुरुषोत्तम मास नाम प्राप्त हुनु, मासहरूको अधिपति बनाइदिनु भगवानले, उसको स्वामी स्वयं भगवान बनिदिनु, सबै प्रकारको फल दिने सामर्थ्य उसलाई प्रदान गर्नु, सबै गुणहरू भगवानले पुरुषोत्तम मासलाई प्रदान गर्नु, यी प्रसङ्गहरू बताउँदै बताउँदै त्यस पछाडि पुरुषोत्तम मासको अवहेलना, ज्ञानानुष्ठान सम्पन्न त्यस्ता आचार्यवर दुर्वासा ऋषिको अवज्ञा, यी दुई कारणले गर्दा द्रौपदी र पाण्डवहरूले दुःख पाउनु भएको प्रसङ्गहरू भगवानले सुनाउनुहुन्छ। र अब सावधानीपूर्वक पुरुषोत्तम मासमा व्रत गर्नु, स्नान गर्नु, त्यो प्रभावले तपाईहरूले गुमेको हस्तिनापुरको राज्य पुनः प्राप्त गर्नुहुन्छ भनेर भगवानले सम्झाएर द्वारका प्रस्थान गर्नुभएको प्रसङ्ग। त्यस पछाडि महाराज दृढधन्वाको कथा, उहाँलाई प्राप्त भएको त्यो वैभव कसरी हो, यसमा कारण के छ, मैले कोही दान गरिनँ, कुनै पुण्य गरिनँ, कोही तपस्या गरेको छैन, यज्ञ गरेको छैन, तर पनि यति धेरै सुख मैले भोगिरहेको छु, कारण के हो भनेर चिन्ता। उहाँको वनविहार, उहाँ गएर सुगाले राजालाई एक प्रकारको शिक्षा दिनु, यति धेरै वैभव भएर पनि तपाईँले आत्मकल्याणको चिन्ता गर्नुभएको छैन, कसरी पार लाग्नुहुन्छ भनेर सुगाले बार बार भन्यो। चिन्तित भएर आउनुभयो। न भोजनमा इच्छा, न स्नानमा इच्छा, न शयनमा इच्छा, न वार्तामा इच्छा। राजा चिन्तित अवस्थामा हुनुहुन्थ्यो। वाल्मीकि ऋषिको आगमन, स्वागत, पूजन। ऋषिले सोध्नुभयो, किन तपाईँ चिन्तित हुनुहुन्छ? राजाले सबै आत्मवृत्तान्त सुनाउनुभयो। यो वैभव आउनुमा के कारण छ, त्यो सुगा को हो, के भनेको त्यसले, त्यसको रहस्य उद्घाटन गर्दै हुनुहुन्छ वाल्मीकि ऋषिले। महाराज दृढधन्वाको पूर्वजन्मको आख्यानद्वारा। पूर्वजन्ममा सुदेव नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो दृढधन्वा महाराज। अहिले भएकी रानी गुणसुन्दरी उनै ब्राह्मणकी पत्नी गौतम ऋषिकी छोरी गौतमी हुनुहुन्थ्यो। दक्षिण भारतमा ताम्रपर्णी नदीका समीपमा ब्राह्मणहरूका बस्तीमा उहाँहरूको घर थियो। सन्तान नभएर चिन्तित हुनुहुन्छ। सन्तानका लागि तपस्या गरे दम्पतिले। 4000 वर्षसम्मको कठोर तपस्या पश्चात भगवानले दर्शन दिनुभयो। वर माग भन्नुभयो। ब्राह्मण देवताले पुत्र दिनुहोस् भन्नुभयो। भगवानले भन्नुभयो, एक जन्म होइन 7 जन्मसम्म तपाईँलाई सन्तान सुख छैन। वज्रले प्रहार गरे जस्तो भयो भगवानका यी वाणी। मूर्छा पर्नुहुन्छ। गरुडजीलाई दया आयो। भगवानका आज्ञाले गरुडजीले सन्तान हुने वर प्रदान गर्नुहुन्छ र भन्नुहुन्छ, भगवानको आज्ञा जो हो 7 जन्मसम्म तपाईँका सन्तान हुँदैनन् भन्ने त्यो नै सिद्ध हुन्छ। तपाईँको हठलाई देखेर भगवानकै आज्ञाले मैले मेरो अंशबाट एक पुत्र हुने वरदान दिएको छु। त्यो पुत्रले समयमा दुःख पनि दिनेछ। यति भनेर भगवान जानुभयो गरुडजीका साथ। यता सुदेवकी पत्नी गौतमी गर्भवती हुन्छिन्। समयमा सुन्दर पुत्र पैदा गरिन् उनले। आवश्यक संस्कारहरू सम्पन्न गर्नुभयो। ब्राह्मण देवताले प्रसन्न हुनुहुन्छ, खुब दान गर्नुभयो। उपनयन संस्कारसम्म सम्पन्न भइसकेको छ। बालक शास्त्रमा पारङ्गत छ। एकपटक सुनेपछि त्यो कण्ठस्थै हुने श्रुतधर त्यस प्रकारको बालक जसको नाम सुखदेव राखियो। संस्कार पनि दिनुभएको थियो। देवल ऋषिको आगमन हुन्छ एक दिन। स्वागत गर्नुभयो ब्राह्मण ब्राह्मणीले। त्यो बालक पनि आएर साष्टाङ्ग दण्डवत गर्यो। प्रसन्न हुनुभयो देवल ऋषि। उसका हातलाई यसो हेर्नुहुन्छ, हस्तरेखा हेरिसकेर उसका सबै राम्रा भविष्य बताइदिइसकिसकेपछि अनि ब्राह्मण देवतासँग भन्नुभयो, हो हो, पहिले बालकको आयु हेर्नु पर्थ्यो, मैले अरू लक्षणहरूद्वारा भविष्यवाणी गरेँ, यो गल्ती भयो। ब्राह्मण देवता सबै त राम्रै छन्, परन्तु यो बालकको मृत्यु 12 वर्षमा हुन्छ, त्यो पनि जलमा डुबेर। यो सुनेर मूर्छा पर्नुभयो ब्राह्मण ब्राह्मणी। फेरि आफूलाई धैर्य धारण गर्नुभयो। ब्राह्मणीले सम्झाउनुहुन्छ, देवल ऋषि जानुहुन्छ। समय बित्दै गयो। अब त्यो ऋषिले भनेको समय आउन लाग्यो भनेर चिन्तित हुनुहुन्छ ब्राह्मण दम्पति। एक दिन समिधा पुष्प तुलसी फल सङ्ग्रहका लागि वनमा जानुभएको थियो सुदेव। साथीहरूका साथ खेल्नलाई सुखदेव गए। जल विहार गर्दै थिए। जलमा कसैले लखेट्ने, कोही लुक्ने, ठुलो तलाउ थियो। जलयन्त्रले पानी छ्यापाछ्याप गरेर खेल खेलिरहेका थिए। प्रारब्ध नै त्यस्तै। 12 वर्षको बालक सुखदेव साथीहरूबाट भाग्नका लागि तलाउमा पानी मुनि लुक्न लाग्यो, डुबेर समाप्त भयो। त्यो समाचार सुनाइदिए बालकहरूले। गौतमी मूर्छित हुनुहुन्छ। सुदेवले पनि जब घरमा आएपछि देख्नुभयो पत्नी मूर्छित छन्, बालक मरेको खबर सुन्नुभयो, उहाँ पनि मूर्छा पर्नुभयो। फेरि दौडेर जानुभयो, मरेको त्यो बालकको शव तलाउबाट बाहिर निकाल्नुभयो, काखमा राख्नुभयो, अनेक तरहको विलाप गर्नुभयो। यस्तो वियोगमा पनि मेरो मृत्यु भइरहेको छैन, मेरो हृदय टुक्रा टुक्रा भइरहेको छैन, म जस्ता पापीलाई धिक्कार छ। ओहो, धन्य हुनुहुन्छ महाराज दशरथ। 14 वर्षका लागि केवल वनवास हुँदा पनि पुत्रको वियोग सहन गर्न नसकेर उहाँले प्राण त्याग दिनुभयो। आज म भने बाँचिरहेको छु, मलाई धिक्कार छ भनेर खुब आफूलाई पनि धिक्कार्नुहुन्छ। त्यो बालकलाई अब उठ, बोल, माताको यस्तो स्थिति छ, मेरो यस्तो स्थिति छ, तिम्रा साथीहरू बोलाइरहेका छन्, गुरुदेव बोलाइरहनु भएको छ, बाबु केही त बोलिदेऊ भनेर बालकतर्फ पनि हेरेर अनेक विलाप गर्नुहुन्छ। फेरि सम्झिनुभयो भगवानलाई, ओहो भगवानले त भन्नुभएको थियो प्रारब्धमा नभएको कुरा माग्न हुँदैन भनेर, आज यो परिणति मैले भोग्नु पर्यो। प्रभुलाई सम्झनुहुन्छ। यहाँसम्मका पावन प्रसङ्गहरू हामीले श्रवण गऱ्यौँ गत श्रृङ्खलासम्म आइपुग्दा। आज हामी पुरुषोत्तम मास माहात्म्य जो श्री बृहन्नारदीय पुराण अन्तर्गतको हो, यसको 18औं अध्यायमा प्रवेश गरिरहेका छौँ। आउँ चित्त लगाएर महात्म्यको 18औं अध्यायको मूल पाठलाई श्रवण गरौँ। तत्पश्चात यथासमय हामी कथा श्रवण गर्नेछौँ। ओम श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ अष्टादशोऽध्यायः। नारद उवाच। दृढधन्वमहीपं तं किमुवाच ततः परं वाल्मीकिर्भगवान् साक्षात् तद्वदस्व तपोनिधे। दृढधन्वमहीपं तं किमुवाच ततः परं वाल्मीकिर्भगवान् साक्षात् तद्वदस्व तपोनिधे। श्रीनारायण उवाच। दृढधन्वा स राजर्षिः श्रुत्वा प्राक्तनमात्मनः सविस्मयं समापृच्छत वाल्मीकिं मुनिसत्तमम्। दृढधन्वोवाच। ब्रह्मन् तव वचो रम्यं सुधाकल्पं नवं नवं पीत्वा पीत्वा न तृप्तोऽस्मि भूयो वद ततः परम्। वाल्मीकिरुवाच। एवं विलपतस्तस्य विप्रस्य जगतीपते अकालजलदोऽभ्यागाद् गर्जयंश्च दिशो दश। बभौ वायुः खरस्पर्शः कम्पयन्निव पर्वतान् बृहल्लसन् महाविद्युत्स्वनेन पूरयन् दिशः। यावन्मासं ववर्षैवं मही पूर्णजलाभवत्। नासौ विज्ञातवान् किञ्चित् पुत्रशोकाग्नितापितः। न बभौ बुभुजेनैव पुत्र पुत्र इति ब्रुवन्। एवं विलपतस्तस्य मासो यो विगतस्तदा। श्रीकृष्णवल्लभो मासः सोऽभवत् पुरुषोत्तमः। अजानतोऽपि तस्यासीत् पुरुषोत्तमसेवनम्। तेनात्यन्तप्रसन्नः सन् प्रादुरासीत् हरिः स्वयं। नवीनजलदश्यामो वनमाला विभूषितः। प्रादुर्भूते जगन्नाथे विलीना घनराजयः। ततो ददर्श विप्रोऽसौ श्रीकृष्णं पुरुषोत्तमम्। सहसाङ्कगतं पुत्र देहं भुवि निधाय च सपत्नीको नमश्चक्रे दण्डवत् श्रीहरिं मुदा। बद्धाञ्जलिपुटो भूत्वा संस्थितः श्रीहरेः पुरः। श्रीकृष्ण एव शरणं ममास्त्विति व्यचिन्तयत्। भगवानपि तुष्टः सन् पुरुषोत्तम सेवनात् अवोचन मधुरां वाणीं बृहत् पीयूषवर्षिणीं। श्रीहरिरुवाच। भो भो सुदेव धन्योऽसि भाग्यवान् साम्प्रतं भवान्। त्वद्भाग्यं वर्णितुं को वा समर्थो भुवनत्रये। शृणुवत्स प्रवक्ष्येऽहं यत्ते भावितपोधन। द्वादशाब्दसहस्रायुः पुत्रस्ते भविता द्विज। अतः परं न सन्देहस्तव पुत्रोद्भवं सुखं। मयायं ते सुतो दत्तः प्रसन्नेन द्विजोत्तम। तव पुत्रसुखं दृष्ट्वा देवगन्धर्वदानवाः सस्पृहास्ते भविष्यन्ति प्रसादान्मे द्विजोत्तम। अत्र ते कथयिष्यामि इतिहासं पुरातनं। मार्कण्डेयेन मुनिना पुरा प्रोक्तं रघुं नृपम्। पुरा मुनीश्वरः कश्चित् धनुर्नामा महामनाः। पश्यन् पुत्रादिनिर्दग्धान् लोकान् दीनमना अभूत्। अमरं पुत्रमन्विच्छन् तपस्तेपे सुदारुणं। सहस्राब्दे गते काले देवास्तमब्रुवन् मुनिं। वरं वरय भद्रं त्वं यस्ते मनसि वाञ्छितं। प्रसन्नास्मो वयं सर्वे तीव्रेण तपसा तव। श्रीनारायण उवाच। इति देववचः श्रुत्वा सुतृप्तो मृतसन्निभं बभ्रे तपोधनः पुत्रम् अमरं बुद्धिशालिनं। तमोचुर्निर्जराः सर्वे नैवं भूतोऽस्ति भूतले। पुनराह मुनिर्देवान् निमित्तायुर्भवत्विति। सुराः प्रोचुर्निमित्तं किं वद सोऽप्यवदन् मुनिः। असौ महान् गिरिर्यावत् तावदायुर्विधीयताम्। एवमस्त्विति सम्पाद्य सेन्द्रा देवादिवं ययुः। धनुःशर्मा सुतं लेभे कालेनाल्पेन तादृशम्। सपुत्रो बवृधे तस्य तारापतिरिवाम्बरे। प्राप्ते तु षोडशे वर्षे पुत्रं प्राह मुनीश्वरः। हे वत्स मुनयः सर्वे नावज्ञेयाः कदाचन। शिक्षितोऽपि तथा पुत्रः स्वद्वेगान् अकरोन् मुनीन्। निमित्तायुर्बलोन्मत्तो ब्राह्मणान् अवमन्यते। कदाचिन्महिषो नाम मुनिः परमकोपनः। पूजयामास विधिना शालग्रामशिलां शुभां। तदानीं स समागत्य तामादाय त्वरान्वितः। चिक्षेप निजचाञ्चल्यात् कूपे पूर्णजले हसन्। ततः क्रोधसमाविष्टः कालरुद्र इवापरः। शशापधनुषः पुत्रम् अद्यैव म्रियतामयं। न मृतं पुत्रमालक्ष्य दध्यौ मनसि कारणम्। निमित्तायुरयं देवैः कृतोऽस्ति धनुषः सुतः। इति चिन्तापरेणासु निःश्वासः प्रकटीकृतः। महिषाः कोटिशो जातास्तैर्गिरिः सकलीकृतः। तदानीं मृतिमापन्नो मुनिपुत्रोऽति दुर्मदः। धनुःशर्मातिदुःखेन विललाप मुहुर्मुहुः। विलप्य बहुधा विप्रो गृह्य पुत्रकलेवरम्। प्रविवेश चिताबन्धौ पुत्रदुःखातिपीडितः। एवं हठाप्तपुत्रा ये न सुखं यान्ति कुत्रचित्। वैनतेयेन यो दत्तस्तनयोऽयं तपोधना। तेन त्वं पुत्रवान् लोके स्पृहणीयो भविष्यसि। पुरुषोत्तम माहात्म्यात् प्रसन्नेन मया नघ। सुचिरं स्थापितोऽयं हि तनयः सुखदोऽस्तु ते। गार्हस्थ्यमतुलं भुक्त्वा सह पुत्रेण सर्वदा। ततस्त्वं ब्रह्मणो लोकं गत्वा तत्र महत् सुखम्। दिव्याब्दवर्षसाहस्रं भुक्त्वा गन्तासि भूतले। ततो राजा चक्रवर्ती भविष्यसि द्विजोत्तमा। दृढधन्वेति विख्यातः समृद्धबलवाहनः। संवत्सराणाम् अयुतं राज्यं भोक्ष्यसि पार्थिवम्। अव्याहतबलैश्वर्यम् आखण्डलपदाधिकं। गौतमीयं तवाङ्गार्धहारिणी महिषी तदा। पतिसेवारता नित्यं नाम्ना च गुणसुन्दरी। चत्वारस्ते सुता भाव्या राजनीतिविशारदाः। कन्यैका च महाभागा सुशीला सुवरानना।
भुक्त्वा भोगान् महाभाग सुरासुरसुदुर्लभान् कृतार्थोऽहं धरापीठे इत्यज्ञानविमोहितः। अतिदुस्तर संसार विषयाकृष्टमानसः। यदा विस्मरसे विष्णुं संसारार्णवतारकम् अयं ते तनयो विप्र सुको भूत्वा तदा वने। वटवृक्षं समाश्रित्य त्वामेवं बोधयिष्यति। वैराग्योत्पादकं पद्यं पठन् एव मुहुर्मुहुः। श्रुत्वा वाक्यं सुखप्रोक्तं दुर्मना गृहमेष्यसि। अथ चिन्तार्णवे मग्नं त्यक्त्वा विषयजं सुखं। वाल्मीकिस्त्वां समागत्य बोधयिष्यति भूसुर। तद्वाक्यैश्छिन्न सन्देहस्त्यक्त्वा लिङ्गं हरेः पदं। गमिष्यसि सपत्नीकः पुनरावृत्तिवर्जितं। वदत्येवं महाविष्णौ समुत्तस्थौ द्विजात्मजः। दम्पती तौ सुतं दृष्ट्वा महानन्दौ बभूवतुः। सुराः सर्वेऽपि सन्तुष्टा बभृशुः कुसुमाकरान्। ननाम सुखदेवोऽपि श्रीहरिं पितरौ च तौ। गरुडोऽप्यतिसंहृष्टस्तं दृष्ट्वा ससुतं द्विजम्। ब्राह्मणश्चकितो भूत्वा ननाम श्रीहरिं तदा। बद्धाञ्जलिपुटो विप्रः प्रोवाच जगदीश्वरं। चराचरसृष्टिहेतुं पालनस्य च कारकं। हृदिस्थं संशयं छेत्तुं हर्षगद्गदया गिरा। चत्वार्यब्दसहस्रमेव मनिषं तप्तं तपो दुष्करं। तत्रागत्य वचस्त्वया निगदितं यन्मां हरे कर्कशम्। हे वत्साद्य विलोकितं तव सुतो नैवास्ति नैवास्ति हि। तद्वाक्यं व्यतिलङ्घ्य मे मृतसुतोत्थाने च हेतुं वद। चत्वार्यब्दसहस्रमेव मनिषं तप्तं तपो दुष्करं। तत्रागत्य वचस्त्वया निगदितं यन्मां हरे कर्कशम्। हे वत्साद्य विलोकितं तव सुतो नैवास्ति नैवास्ति हि। तद्वाक्यं व्यतिलङ्घ्य मे मृतसुतोत्थाने च हेतुं वद। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास माहात्म्ये श्रीनारायण नारद संवादे सुदेवपुत्र जीवनं नाम अष्टादशोऽध्यायः। श्रीहरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यहाँसम्म हामीले प्रेमले मूल पाठ श्रवण गर्यौं। अब आउँ केही बेर कथासारलाई श्रवण गरौँ। भगवान श्री वाल्मीकि महाराज दृढधन्वालाई उहाँको पूर्वजन्मको आख्यान सुनाइरहनु भएको छ। यो संवाद भगवान नारायणले नारदजीलाई सुनाउँदै हुनुहुन्छ, सुतजीले ऋषिहरूलाई सुनाइरहनु भएको छ। नारदजीले जिज्ञासा गर्नुभयो, दृढधन्व महीपं तं किमुवाच ततः परं वाल्मीकिर्भगवान साक्षात् तद्वदस्व तपोनिधे। हे तपोनिधि, हे नारायण, दृढधन्वा राजालाई भगवान श्री वाल्मीकिले अरू कस्तो उपदेश गर्नुभयो, मलाई पुनः विस्तारसँग सुनाइबक्स्योस्। भगवान नारायणले भन्नुभयो, राजर्षि दृढधन्वा आफ्नो पूर्वजन्मको कथा सुनेर विस्मित हुनुभएको छ, चकित हुनुभएको छ। ओहो, यस्तो यस्तो पनि हुँदो रहेछ, त्यस्तो अहिले म यस्तो राजा भएको छु, बडा आश्चर्य लागिरहेको छ। दृढधन्वाले हात जोडेर वाल्मीकिजीसँग भन्नुभयो, ब्रह्मन् तव वचो रम्यं सुधा कल्पं नवं नवं पीत्वा पीत्वा न तृप्तोस्मि भूयो वद ततः परम। हजुरका वाणी साक्षात् अमृत तुल्य छन्, जति पिए पनि अमृतले तृप्ति हुँदैन, उसै गरी हजुरका वाणी सुनेर मलाई तृप्ति भइरहेको छैन। प्रभु, अरू के के भयो विस्तारसँग आज्ञा होस्। वाल्मीकि महर्षिले भन्नुहुन्छ, राजन सुन्नुहोस्, ती सुदेव ब्राह्मण विलाप गरिरहेका छन्, ब्राह्मणी गौतमी पनि मूर्छा परिरहेकी छन्, अलिअलि होस आउँछ फेरि उनी पनि विलाप गरिरहेकी छन्। मरेको त्यो बालकलाई काखमा राखेर विलाप गर्दै रहँदा समय नै नभइकन एकाएक आकाशमा बादल देखिन लाग्यो, गड्याङ गुडुङ आवाज, ठूलो हावा हुन्डरी, सर्वत्र रुखो वायु चलेको छ। सारा पर्वतहरूलाई पनि कम्पित गर्ने गरेको हावा चल्न लाग्यो। माथिबाट चट्याङ परेको छ, बिजुली चम्किएको छ, सर्वत्र आवाज। सबै आफ्ना सुरक्षित स्थानमा गएका छन्, परन्तु यी द्विज दम्पति त्यो मरेको बालकलाई काखमा राखेर विलाप गरेर समय समय मूर्छा पर्दै त्यसै गरी रहिरहेका छन्। विशाल जलवर्षा भयो। त्यो जलवर्षा भएको पनि ख्याल छैन पुत्र शोकका कारण। त्यो मेघले वर्षा गरेको त्यो मेघजलमा स्नान गरेका छन्, जसलाई अभ्र स्नान भनिन्छ। स्नान भइरहेको छ। हा पुत्र हा पुत्र भनेर विलाप गरिरहेका छन्। न जल पिएका छन्, न भोजन गरेका छन्, न सुतेका छन्। त्यो स्थितिमा एक महिना बित्तो भयो। श्रीकृष्ण वल्लभो मासः सोभवत् पुरुषोत्तमः अजानतोपि तस्यासीत् पुरुषोत्तम सेवनम्। जुन महिना वर्षा भयो त्यो महिना पुरुषोत्तम मास थियो। नजानेरै पनि त्यो अभ्र स्नान गर्दै गर्दै पूर्ण निराहार व्रतका रूपले यी द्विज दम्पति रहनुभयो। भगवान प्रसन्न हुनुभएको छ। ओहो हो, आजसम्म यस प्रकारले पुरुषोत्तम मासमा जल पनि नपिइकन अन्न नखाइकन निराहार व्रत गर्ने त कोही पनि मैले पाएको थिइनँ। यिनीमाथि कृपा गर्न पर्यो भनेर भगवान सर्वेश्वर पर्न लागेको मेघको जस्तो श्यामलो वर्ण छ, वनमालाले विभूषित हुनुहुन्छ। त्यस्ता भगवान गरुडजीमा सवार हुनुभयो, आकाशमा प्रकट हुनुभयो। प्रादुर्भूते जगन्नाथे विलीना घनराजयः ततो ददर्श विप्रोसौ श्रीकृष्णं पुरुषोत्तमम्। एकाएक आकाशबाट मेघ हटे। भगवानको सवारी हुने बित्तिकै गड्याङ गुडुङ सबै बन्द भयो, वर्षा पुरा पुरा बन्द भयो, आकाश छङ्ग भयो। यसो आकाशमा हेर्नुहुन्छ, भगवान गरुडमा सवारी हुनुभएको छ। अति सुन्दर स्वरूपमा भगवान श्रीकृष्ण हातमा मुरली लिनुभएको छ। काखमा भएका ती बालक सुखदेव जो परलोक भइसकेका छन्, उनको शरीरलाई बाहिर हटाएर जुरुक्क उठेर पत्नीजीले सहित भएर सुदेव ब्राह्मणले जमिनमा साष्टाङ्ग दण्डवत गर्नुभयो प्रभुलाई। सपत्नीको नमश्चक्रे दण्डवत श्रीहरि मुदा। भगवानको दर्शनले गदगद हुनुभयो, सारा शोक बिर्सनु भएको छ। आज ब्राह्मण ब्राह्मणीले हात जोड्नुभयो भगवानको दर्शन गरेर। सबैभन्दा पहिलो वाक्य आयो, श्री कृष्ण एव शरणं ममास्तु। भगवान श्री कृष्ण नै मेरा रक्षक बनिदिबक्स्योस्, भगवान नै मेरो आधार उपाय बनिदिबक्स्योस्। यो वाक्य आयो सुदेव ब्राह्मणका श्रीमुखबाट। भगवान पनि सन्तुष्ट हुनुभएको छ, किनभने भगवानको अत्यन्तै प्रियकर महिना पुरुषोत्तम मासको यति उपवासका साथमा व्रत गर्नुभएको छ नजानेर पनि ब्राह्मण ब्राह्मणीले। भगवान मधुर वाणी बोल्नुहुन्छ, मानौ भगवानले वाणीमा अमृत वर्षा गरिरहनु भएको छ। भन्नुभयो, भो भो सुदेव धन्योसी भाग्यवान साम्प्रतं भवान त्वद्भाग्यं वर्णितुं को वा समर्थो भुवनत्रये। हे सुदेव, हे ब्राह्मण देवता, हजुर धन्य हुनुहुन्छ, भाग्यवान हुनुहुन्छ। हजुरको भाग्यको वर्णन गर्न बडे बडे देवताहरू पनि त्रिभुवनमा समर्थ छैनन्। कोही ज्ञानीले पनि हजुरको भाग्यको वर्णन गर्न सक्दैनन्। यसको रहस्य म बताउँछु, सुन्नुहोस्। के के भयो, अब के के हुन्छ। जुन बालक मरेर तपाईँ तडपिरहनु भएको छ नि, तपाईँको त्यो मृत बालक अब जीवित हुनेछ र 12,000 वर्षको यसको आयु हुनेछ। यसमा कुनै प्रकारको सन्देह रहने छैन। ओहो, यो पुत्र सुख फेरि समयमै सकिने हो र यसै गरी वियोगमा रुनुपर्ने हो कि जसरी पहिले जन्मियो 12 वर्षमा मर्यो, जन्मदा सुख मर्दा पीडा, त्यो प्रकारको अब हुनेवाला छैन। पुत्र सुख स्थायी हुनेवाला छ तपाईँको। मैले नै तपाईलाई अहिले यो पुत्रको जीवन दान गरिदिएको छु। तपाईको यो पुत्र सुख यस्तो हुन्छ, यो बालक अब जीवित भइसकेपछि यति धेरै आनन्द तपाईलाई मिल्दछ, उसका लक्षणहरूले गर्दा तपाई यति आनन्दित हुनुहुनेछ कि यो सुखलाई देखेर बडे बडे देवताहरू, गन्धर्वहरू, मनुष्यहरू पनि आहा आहा, पुत्र सुख होस् त त्यस्तो होस्, कसैको छोरो होस् त सुखदेव जस्तो होस्, सुदेवको छोरो जस्तो होस् भनेर सबैले त्यहाँ स्पृहा गर्ने, सबैलाई चकित पार्ने त्यस प्रकारको सुख तपाईलाई मिल्नेछ मेरा कृपाले। किन, यसमा कारण के छ? तपाईलाई म एउटा प्राचीन कथा सुनाउँछु, सुन्नुहोस्। मार्कण्डेय ऋषिले महाराज रघुलाई बताउनु भएको यो कथा। एक समय धनु नाम गरेका एक महामना ऋषि हुनुहुन्थ्यो, तपस्वी हुनुहुन्थ्यो। यसो हेर्नुभयो तपस्याबाट उठेर संसारमा अकालमै छोराछोरीहरू मरिरहेका छन्, बाआमा तडपिरहेका छन्। कतिपय त्यस्ता पीडितहरूलाई देखेर दया आयो। लोकको मङ्गल चाहनुहुन्छ ऋषिहरू, लोकमा अमङ्गल भएको उहाँहरूलाई सह्य हुँदैन। ओहो, अमर पुत्र प्राप्त हुने हो भने पिता मातालाई यस प्रकारको पीडा हुँदैन होला। संसारमा त यस्तै भइरहेको छ, सबैका लागि प्रारब्ध नै कारण होला। तर मेरो वंशलाई अगाडि बढाउनका लागि जुन पुत्र मैले प्राप्त गर्नुपर्नेछ त्यो पुत्र अमर बन्नुपर्नेछ। त्यो अमर बन्नका लागि मैले तपस्या गर्नुपर्छ अनि पुत्र उत्पादन गर्नुपर्छ भन्ने विचार गरेर अत्यन्तै कठोर तपस्या प्रारम्भ गर्नुभएको छ ऋषि धनुले। 1000 वर्षसम्म बितेर गयो तपस्या गर्दा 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 गर्दा। अब देवताहरू प्रकट हुनुहुन्छ। देवताहरूले भन्नुभयो, वरं वरय भद्रं त्वं यस्ते मनसि वाञ्छितं प्रसन्नास्मो वयं सर्वे तीव्रेण तपसा तव। इन्द्रादि देवताहरू हुनुहुन्छ, उहाँहरूले भन्नुभयो वरदान माग्नुहोस्, तपाईँका तपस्याले हामी सबै प्रसन्न भएका छौँ, तपाईँका मनमा के छ त्यो माग्नुहोस्। भगवान नारायण यो कथा सुनाउँदै हुनुहुन्छ बदरीका आश्रममा नारदजीलाई। भन्नुभयो, नारद, देवताहरूको वाणी सुनेर, त्यो वाणी पनि अमृत समान छ, वरदान माग्नुहोस् भन्ने वाणी, गदगद हुनुभएको छ तपोधन धनु नाम गरेका ऋषि। उहाँले भन्नुभयो, हे देवता हो, मलाई अरू केही चाहिएको छैन, मलाई पुत्र चाहिएको छ, तर कहिल्यै नमर्नेवाला अमर पुत्र चाहन्छु, त्यसका लागि तपस्या गरेको हुँ। सारा देवताहरूले भन्नुभयो, यस्तो त कहीँ हुँदै हुँदैन, मर्दै नमर्नुपर्ने हाम्रै त ठेगान छैन, भगवानको आँखी भौ टेढो भइसक्दा हामीले त जानुपर्छ, छुट्छ हाम्रो त शरीर, त्यस्तो अमर पुत्र प्राप्त गर्न त सम्भव छैन। तपाईँले कुनै शर्त राख्न सक्नुहुन्छ, निमित्त आयु, कोही निमित्त बताउन सक्नुहुन्छ, यतिन्जेल बाँचोस् मेरो पुत्र भनेर त्यस्तो केही भन्न चाहिँ सक्नुहुन्छ, हामी प्रसन्न छौँ, माग्नुहोस्। देवताहरूले जब कुनै निमित्त पुत्र अर्थात् कुनै निमित्त आयु भएको पुत्र माग्नुहोस् भनिसकेपछि यसो विचार गर्नुभयो, अगाडि पर्वत छ, त्यो पर्वत त चाँडै नष्ट हुँदैन, यो पर्वत जतिन्जेल टिक्छ त्यतिन्जेल आयु भएको पुत्र माग्नु पर्यो भनेर भन्नुभयो। असौ महान गिरिर्यावत तावत आयुर्विधीयताम, जबसम्म यो पर्वत टिक्दछ, यसको आयु जति छ त्यति नै मेरो पुत्रको आयु होस्। देवताहरूले तथास्तु भनिदिनुभयो। इन्द्रादि देवताहरू पूजित भएर त्यहाँबाट जानुभयो। अब धनुष शर्मा तपस्याबाट उठेर आउनुभएको छ। समय बित्दै गयो, पत्नी गर्भिणी हुनुभयो। उपयुक्त समयमा एक सुन्दर पुत्र पैदा गर्नुभयो ब्राह्मणीले। पुत्र बढ्दै बढ्दै गइरहेका छन्, मानव शुक्ल पक्षका चन्द्रमा बढे जस्तो गरी। 16 वर्षका भए तिनी। बालक जन्मेपछि उसका स्वभावहरू देख्दा थाहा हुन्छ कि भविष्यमा कस्तो हुन्छ। अलि उद्दण्ड स्वभावको त्यो बालक। सम्झाउँदै जानुभयो, सम्झाउँदै जानुभयो। जब 16 वर्षको भयो, अब त समर्थ भयो त्यो बालक। उसलाई भन्नुभयो, बाबु बाबु, कहिल्यै पनि ज्ञानी मुनिहरू ऋषिहरूको अपमान नगर्नु है, यसबाट धेरै ठुलो विघ्न हुन्छ, धेरै ठुलो आपत्ति आइलाग्दछ। हे वत्स मुनयः सर्वे नावज्ञेयाः कदाचन शिक्षितोपि तथा पुत्र स्वद्वेगान अकरोन् मुनीन्। पिताजीले जति नै उपदेश गरे तापनि उसले टेरेकै छैन। उसलाई थाहा भएको छ यो पर्वत रहन्जेलसम्म मेरो मृत्यु हुँदैन, मैले जे गरे पनि हुन्छ। त्यस्तो उन्मत्त भएको छ। एक दिन महिष नाम गरेका एक क्रोधी ऋषि आइपुग्नुभयो धनुष शर्माका यहाँ। ऋषि धनुले उहाँको स्वागत गर्नुभएको छ, आतिथ्य गर्नुभयो। अब उहाँ नित्यकर्ममा लाग्नुहुन्छ सधैँ। महिष ऋषि पनि प्रातः स्नान गर्नुभयो। स्नान गरेर भगवान सर्वेश्वर शालग्रामको सेवा गर्न लाग्नु भएको छ। यसो आराधना गर्दै जानुभयो, धेरै शालग्रामहरू सेवा गर्दै हुनुहुन्छ। त्यो बालक अहिले 16 वर्षको भएको छ, युवा, दौडेर आयो, आएर त्यो शालग्राम उठाउँछ, लगेर कुवामा फ्याँकिदिन्छ। केही बेरमा अर्को फ्याँकिदिन्छ, फेरि फ्याँक्छ। गर्दै गर्दै जब उद्दण्डता मच्चायो त्यसले, ऋषि यसो हेर्नुहुन्छ, ऊ खिसी गरिरहेको छ, उपहास गरिरहेको छ, लगेर शालग्राम भगवान फ्याँकेर पनि। रिसको सीमा भएन, काल रुद्र जस्ता भएर शाप दिनुभयो महिष ऋषिले। सशाप धनुषः पुत्रम अद्यैव म्रियताम अयम। यो धनुको छोरो अहिले मरोस्। श्राप हुँदा पनि मर्दैन। बडा विचित्र लाग्यो। हो के हो यो कारण, किन मर्दैन यो पाखण्डी? यसो ध्यान गर्नुभएको थियो, उहाँले थाहा पाउनुभयो, ओहो यो त निमित्त आयु, दीर्घ आयु भएको रहेछ, यो पर्वत रहन्जेल मर्ने रहेन रहेछ, अब यो पर्वत नै नष्ट गर्नु पर्यो भनेर क्रोधमा तातो तातो श्वास लिँदै हुनुहुन्थ्यो, लामो लामो श्वास। त्यो श्वासबाट उहाँले अनेकौं अनेक हजारौं हजार राँगा प्रकट गर्नुभयो। तपस्याको प्रभाव छँदै थियो। डरलाग्दा सिंह भएका त्यस्ता अर्नाहरू रागा दौडेर गए। ऋषिका आज्ञाले त्यो देखिएको अगाडिको पर्वतलाई चकनाचुर बनाइदिए, धुली धुली बनाइदिए सबै। अब त त्यो पर्वत नष्ट हुने बित्तिकै त्यो धनु शर्माको पुत्र मर्यो। ऋषि अत्यन्तै दुखी हुनुभएको छ। ओहो, यति धेरै तपस्या गरेर प्राप्त भएको पुत्र फेरि मर्यो। खुब विलाप गर्नुहुन्छ। त्यो मरेको पुत्रलाई उसै गरी काखमा राखेर विलाप गरिरहनु भएको छ। अब मर्यो त मर्यो, किनभने निमित्त आयु थियो। लगेर चितामा राखेर अग्नि दिनुभयो। त्यो पुत्र वियोग सहन गर्नै सक्नु भएन। धनुष शर्मा पनि त्यही चितामा जलेर समाप्त हुनुभयो। भगवान यो कथा सुनाइरहनु भएको छ। भन्नुभयो, एवं हठाप्त पुत्रायेन सुखं यान्ति कुत्रचित्। हे सुदेव, हे ब्राह्मण देवता, यसरी हठ गरेर आफ्नो प्रारब्धमा नभएको चिज माग्यो भने त्यो टिक्दैन, त्यसले दुःख दिन्छ। तपाईँले पनि त्यसै गर्नुभएको थियो। गरुडले तपाईँलाई पुत्र हुने वर दिएका थिए, आज परिणाममा यो दुःख भोग्न पर्यो। त्यसकारणले प्रारब्धमा जे छैन त्यसमा बल गर्न हुँदैन। त्यसका लागि तपाईँलाई मैले यो कथा सुनाएको हुँ। वैनतेन यो दत्तस्तन योऽयं तपोधन तेन त्वं पुत्रवान लोके स्पृहणीयो भविष्यसि। अब चिन्ता नगर्नुहोस्, गरुडजीले नै दिनुभएको यो पुत्र पुनः जीवित हुन्छ। यो 12,000 वर्षसम्म जीवित रहन्छ, खुब सेवा गर्नेछ तपाईँहरूको। पुरुषोत्तम मासको महात्म्यले प्रसन्न भएको म पुरुषोत्तम सेवा तपाईँहरूबाट भयो नजानेर भए पनि, त्यसकारणले तपाईँको पुत्र अब जीवित हुनेछ। यो गार्हस्थ्य जो सुख हो त्यसलाई तपाईँले खुब भोग्नुहुनेछ। अनि प्रारब्ध सकिसकेपछि तपाईँ परलोक हुनुहुनेछ, ब्रह्मलोकमा गएर तपाईँको निवास हुनेछ। देवताका मानले 1000 वर्ष ब्रह्मलोकको सुख भोगिसकेर फेरि तपाईँको यहाँ जन्म हुन्छ। जन्म हुँदा राजकुलमा जन्म हुनेछ। चित्रधर्म राजाका पुत्र दृढधन्वा भएर तपाईँ लोकमा प्रसिद्ध हुनुहुनेछ।
ततो राजा चक्रवर्ती भविष्यसि द्विजोत्तम। तपाईको नाम दृढधन्वा, खुब समृद्धि, बल, वाहन सबै परिजनले युक्त भएका बन्नुहुनेछ। तपाईकी यी जो सेवारत पत्नी छन् गौतमी, यिनी तपाईकै पत्नी बनेर राजकुलमा जन्मिन्छन्, तपाईकी पत्नी बन्छन्। यिनको नाम हुनेछ गुणसुन्दरी। पति सेवारता नित्यम नाम्ना च गुणसुन्दरी। 10,000 वर्षसम्म तपाईले त्यो सारा पृथ्वीको एक छत्र शासन गर्नुहुनेछ। तपाईको बल ऐश्वर्य सारा पृथ्वीभरि भरिएको हुनेछ। सारा पृथ्वी नै तपाईका हातमा। तपाईकी अर्धाङ्गिनी यिनी खुब सेवा गर्नेवाली बन्नेछिन्। उस बेला पनि धेरै ज्ञानी हुनेछिन्। तपाईकी पत्नीका गर्भबाट 4 पुत्रहरू हुनेछन्, एउटी कन्या पनि जन्मिनेछिन्। पुत्रहरू पनि राजनीति विशारदाः, राजनीतिलाई जान्ने, तपाई जस्तै सुन्दर हुनेछन्। ती कन्या पनि सुशीला हुनेछिन्, सुन्दरी हुनेछिन्। तपाईले परिवारजन सहित भएर त्यो अतुलनीय वैभव भोग्नुहुनेछ अनि आफूलाई मान्नुहुनेछ, ओहो म त कृतार्थ छु, परिपूर्ण छ, मलाई पुगिसरी आएको छु भन्ने त्यो घमण्ड तपाईमा बढ्दै बढ्दै जानेछ। त्यो अज्ञानले मोहित हुनुभएका तपाई संसारको विषय भोग्नुलाई नै पुरुषार्थ ठान्नुहुनेछ। भगवान सर्वेश्वर नारायण जो म सारा जगतको नियन्ता हुँ, जगतको सत्ता हुँ, त्यस्ता परब्रह्म परमात्माको कृपा हो भन्ने कुरा बिर्सनुहुनेछ। मलाई बिर्सिएर संसार भज्नुहुनेछ। ऐश्वर्यले दृष्टिविहीन बनेर तपाईँ जब रहनुहुन्छ, एक दिन वनविहारका लागि जानुहुनेछ। जाँदा तपाईँको यही पुत्र जो अब जीवित हुन्छ त्यसबेला सुगा बनेर आउँछ, त्यो बरका माथि बस्नेछ, बसेर तपाईलाई सम्झाउनेछ, हे राजन, यो अतुलनीय वैभव, यो ऐश्वर्य प्राप्त गरेर पनि के लाभ भयो र? आत्मकल्याणको चिन्ता तपाईले गर्नुभएकै छैन। तत्त्वबोध नगरिकन तपाईँ पार लाग्नुहुन्न। एक पटक होइन, अनेक पटक पुत्र शुकदेव नै सुगा बनेर आएर तपाईलाई सम्झाउनेछ अनि चिन्तित हुनुहुनेछ। तपाईँ विषय सुखमा अब तपाईलाई मन लाग्ने छैन। चिन्ताग्रस्त भएर बसेका बेलामा वाल्मीकि ऋषिको आगमन हुनेछ। वाल्मीकि त्वाम समागत्य बोधयिष्यति भूसुर तद्वाक्यैश्छिन्न सन्देहस्त्यक्त्वा लिङ्गम हरेः पदम। ज्ञानानुष्ठान सम्पन्न वाल्मीकि महर्षिले जब उपदेश गर्नुहुन्छ तपाईका सारा सन्देहहरू दूर भएर जान्छन्। कसरी वैभव प्राप्त भएछ, के भएछ, सबै आख्यान वाल्मीकि महर्षिले तपाईलाई सुनाउनुहुनेछ। प्रारब्ध सकिएपछि शरीर छुट्छ, छुटेपछि तपाई आचार्य कृपाले, भगवत कृपाले भगवत धाममा जानुहुन्छ। तपाईकी पत्नीको पनि मुक्ति हुन्छ, फेरि कहिल्यै संसारमा आउनुपर्ने छैन। भगवान महाविष्णुको नित्य कैङ्कर्य गरेर रहनुहुन्छ। यस्ता प्रकारले भगवानले जब भन्नुभयो, भगवत आज्ञाले तत्कालै त्यो मरेको बालक शुकदेव जीवित भए। छक्क परे दम्पति। सुरा सर्वेपि सन्तुष्टा बभृशुः कुसुमाकरान। सारा देवताहरू प्रसन्न भए, माथिबाट जय होस् जय होस् भनेर पुष्पको वर्षा गरिरहेका छन्। सारा देवताहरू पनि प्रसन्न भए, ओहो हो, कस्तो अलभ्य लाभ भयो यी ब्राह्मण देवतालाई, प्रभुको जय होस् जय होस् भनेर माथिबाट दिव्य पुष्पको वर्षा गरिरहेका छन्। शुकदेव त्यो बालक जुरुक्क उठ्यो। उठेर सर्वप्रथम भगवान सर्वेश्वरका चरणमा साष्टाङ्ग दण्डवत गर्यो। पिताजीका चरणमा, माताजीका चरणमा पुनः साष्टाङ्ग गर्दछ। गरुडजी पनि यो देखेर अत्यन्तै हर्षित हुनुभयो। आफूले दिनुभएको यो पुत्र पुनः जीवित गराइदिनु भगवानले, प्रसन्न हुनुभएको छ। ब्राह्मण पनि चकित हुनुभयो, उहाँले पनि भगवानलाई साष्टाङ्ग दण्डवत गर्नुभयो। ब्राह्मणीले पनि प्रणाम गर्नुभएको छ। भगवान चराचर जगतका सृष्टि स्थिति र संहारका कारण हुनुहुन्छ, भगवान नै रक्षक हुनुहुन्छ। त्यस्ता प्रभुको स्तुति गर्नुहुन्छ ब्राह्मण देवताले।
आफ्ना हृदयमा भएको संशय निवारणका लागि, हो किन यस्तो भयो, के कारणले अहिले भगवान पुनः यो बालकलाई जीवित गराइरहनु भएको छ, त्यो निवारणका लागि भगवानसँग सोध्दै हुनुहुन्छ सुदेव ब्राह्मणले। चत्वार्यब्दसहस्रमेव मनिषं तप्तं तपो दुष्करं तत्रागत्य वचस्त्वया निगदितं यन्मां हरे कर्कशम्। हे वत्साद्य विलोकितं तव सुतो नैवास्ति नैवास्ति हि तद्वाक्यं व्यतिलङ्घ्य मे मृतसुतोत्थाने च हेतुं वद। मैले 4000 वर्षसम्म तपस्या गरेँ ताम्रपट्टि नदीका किनारा, पत्नीले शहीद भएर केवल भात र जलपान गरेर। त्यस्तो दुष्कर तपस्या गरेका बेला तपस्या सिद्ध भइसकेपछि हजुरले दर्शन दिइबक्स्यो। वर माग भन्नुभयो, मैले एक पुत्र प्रदान गर्नुहोस् भने। हजुरले भन्नुभयो एक जन्म होइन 7 जन्मसम्म तिम्रा सन्तान छैनन् छैनन् छैनन्। यस्तो कर्कश कठोर वाणी बोल्नुभयो। मेरो दयनीय स्थिति हुँदा पनि तव सुतो नैवास्ति नैवास्ति हि, तपाईँको पुत्र छैन छैन छैन, 7 जन्मसम्म छैन। यस्तो कठोर वाणी बोलेर निराश बनाउनु भयो।
गली त चारै
उस बेला गरुडजीले यो बालक कृपा गरेर दिनुभयो
बन्द भए, कसरी
अनि फेरि यो मर्यो। आज हजुर आफै आएर त्यो मरेको बालकलाई जीवित गराएर 12,000 वर्षको आयु दिइरहनु भएको छ। यसमा कारण के छ प्रभु?
कसरी
के रहस्य छ? किन अहिले यस्तो कृपा भयो? किन उस बेला हजुर त्यति कठोर बोली बक्स्यो? मलाई त सन्देह भएको छ, हजुरले निवारण गरिदिबक्सियोस् भनेर हात जोडेर सुदेव ब्राह्मणले भगवानसँग जिज्ञासा गर्नसम्मका पावन प्रसङ्गहरू यस अध्यायबाट हामीले श्रवण गर्यौं। समय पनि भइसकेको हुनाले वाणीलाई भगवानका चरणमा समर्पण गर्दै कथालाई यहीँ विश्राम गरिन्छ। जय श्रीमन्नारायण।
गली त चारै बन्द भए, कसरी भेटु म हरिलाई, कसरी भेटु म हरिलाई। गली त चारै बन्द भए, कसरी भेटु म हरिलाई, कसरी भेटु म हरिलाई। अग्लो होचो बाटो चिप्लो, अग्लो होचो बाटो चिप्लो, टेकिँदैन कहीँ मेरो पाउ, हाय टेकिँदैन कहीँ मेरो पाउ। गली त चारै बन्द भए, कसरी भेटु म हरिलाई, कसरी भेटु म हरिलाई। सोच्दै पाइला चल्छु जतनले, सोच्दै पाइला चल्छु जतनले, बार बार चिप्लिन्छु म, हाय बार बार चिप्लिन्छु म। गली त चारै बन्द भए, कसरी भेटु म हरिलाई, कसरी भेटौँ म हरिलाई। ऊच नीच छ महल प्रेमीको, ऊच नीच छ महल प्रेमीको, मबाट जसमा चढिँदैन है, मबाट जसमा चढिँदैन। गली त चारै बन्द भए, कसरी भेटौँ म हरिलाई, कसरी भेटौँ म हरिलाई, कसरी